ओके, ल ऊ पर स्कुटी राखेर म यो पाटाबाट जाँदैछु हो। यहाँ चाहिँ म हेलो गुड मर्निङ सबैजनालाई नमस्ते नमस्कार सम्पूर्णलाई फेरि एकपल्ट स्वागत अभिनन्दन गाउँको सेरोफेर युट्युब च्यानलमा। युट्युब च्यानल मात्रै होइन, मेरो फेसबुक पेज सँगसँगै इन्स्टाग्राम पेज पनि छ, त्यहाँ गएर यसो हजुरले फलोअप गर्नुहोस्, अप टु डेट मेरो short video special the nature lover भन्छ नि, प्राकृतिक सुन्दरतालाई मन पराउनेहरूले चाहिँ त्यहाँ गएर यसो भिजिट गर्नुहोस्। सानसानो क्लिप रिल्सहरू के रिल्स टाइपले एडिट गरी हाल्छु है। र सबैजनालाई शुभ बिहानी गर्दै आजको वेदर यस्तो छ, घाम लागेकोले गर्दा यो खालको छ है। दिन सँग भएको छ, त्यसैले गर्दा आज बिहान नै म चाहिँ बिहान बिहान यसो स्कुटीमा के प्र्याक्टिस पनि हुन्छ भनेर यता आउँछु नि त। आज चाहिँ भ्यू पोइन्ट दलगाउँको हाम्रो भ्यू पोइन्ट पसौँ भनेर मैले खास सोचेको थिइनँ। हाम्रो क्याफेको इन्टरप्रेनर प्रोडक्ट के उहाँको आमा यता बगानमा हिँड्नुहुन्छ नि त, बगानमा चिया पुऱ्याउनुहुन्छ, उहाँलाई लिएर यता आउनु पऱ्यो नि त। त्यही कारण यता भित्र जाउँसम्म जाउँ भनेर आज आएँ। कति भएको थिएँ म यो दलगाउँ आफ्नै गाउँको भ्यू पोइन्ट नगएको हो, आज चाहिँ धेरै समयपछि आएको छु। बर्खाले गर्दा पुरै हरियो भरियो देख्दैछ गाउँको। स्पेसल बाटो यस्तो बनाएको छ है, खोइ के गर्नु अब यसलाई त। हामीले भनेर बाटो बनाइदिने भए त म त पहिलादेखि कति लेख्थेँ होला चिठी, कति भन्थेँ होला, तर न बाटो नभन्ने हुँदैन। होप सरकारको आँखा है, यो एडमिनिस्ट्रेसनको आँखा यो बाटोलाई पर्छ है। टुरिज्मको एकदम हब हो नि त, टुरिज्मको हबले गर्दा अब यसलाई पनि राम्रो हुन्छ भन्ने आशा साँचेको छु हो। फर्दर यी माथिदेखि कामबाट फर्किनु भएको?
छुट्टी मागेर गएको नि।
ए बिरामी हुनुभयो क्या?
होइन, अफिस आफ्नो काम छ।
ए ल, तल मान्छे कति छ हौ तलमा? बगाने मात्रै? ए है, यो चाहिँ कफी रोपेको छ। ए के कफी के हो त? कफी त हो सानसानो। यो चाहिँ हाम्रो प्रायः सबैले त देखेकै हो है, अब कति भन्नु देखेको कुरालाई, तैपनि यो चाहिँ हाम्रो दलगाउँको ठुलो एसिड्स हो क्या। तर के गर्नु, आइरहनु चलेको छ या छैन मलाई पनि थाहा छैन हो। अब यो भएको लगभग बेसी भयो होला हौ, लगभग 9-10 साल त भयो होला हौ। कटेजहरू बनाएको छ, यसमा बस्ने प्रक्रिया सुरु भयो या भएको छैन है, त्यो थाहा छैन मलाई पनि हो। आफू साह्रै आइँदैन पनि, त्यसैले गर्दा कति ठुलो छ क्या एरिया, ठुलो भएकोले गर्दा मजाको छ। अब एडमिनिस्ट्रेसन मजाले फुल फ्लेजरमा है एउटा बडी बनाएर यसलाई चलायो भने चाहिँ खत्रै बबालै चलिन्छ। तर I don't know, अहिले अन्डर सिन्कोना प्लान्टेसन अन्डरमा यो काम हुँदैछ नि त, यसको रेखदेख गर्ने काम सिन्कोना गभर्मेन्ट अफ प्लान्टेसन हाम्रो बगानले हेर्दैछ। यो जति पनि यो हाम्रो भ्यू पोइन्टको एरिया छ है, दलगाउँ डिभिजनबाट हेर्छ। अन्त यहाँको जति पनि उठेको एसेट्सहरू रकमहरू सबै डाइरेक्टरलाई पठाइन्छ, त्यहाँबाट गभर्मेन्ट अफ इन्डियालाई जान्छ होला, खै कहाँ जान्छ त्यो अब माथिको कुरा, हाई लेभलको कुरा हो, हामीलाई साह्रै थाहा हुँदैन हो। र फिलहाल म पुग्न आँटेँ भ्यू पोइन्ट ऊ तलतिर पनि बनाएको छ, सबलाई देखेको हो प्रायः त होइन। तर विशेष गरी अब टुरिस्टले नै गुनासो पुगाउँछ क्या यहाँको बाटो देखेर, अवस्था देखेर। अन्त त्यत्रो माथि मेन इन्ट्रेन्स गेटमा एकजनाको पर हेड 25 रुपिस लिन्छ नि त, त्यत्रो 25-25 रुपियाँ काटेर एकजना 10जना आयो भने अन्त सिधै 500 रुपियाँ भइहाल्यो। अन्त टुरिस्टहरू प्रत्येकलाई तिराउँछ, त्यही कारणले पनि अब त्यत्रो तिरेको बदली चाहिँ अब त्यस्तो केही छैन है भनेर चाहिँ अब अलिकति दुःख मन गर्छ नि त। ल ओके, सरी मेरो कल आयो, त्यही कारणले गर्दा म कहाँ पो थियो छुट्यो कुन कुरामा गर्। त्यही हो, हजुरलाई सबैलाई थाहा भएको कुरा, यो भ्यू पोइन्ट हाम्रो यस्तै छ अहिले। त्यही माथि बर्खा झरी हो, बर्खाले गर्दा पानी हिलो हेर्नु नि, गच गच त्यस्तै छ हिलो।
यहाँबाट त हिँड्नु नसक्ने खाले, हिउँदोमा चाहिँ ठिक हुन्छ, अलिकति कम्ती हिलो हुन्छ। स्पेसली अब त्यत्रो यहाँबाट कलेक्सनहरू गर्छ गेटबाट होइन, यहाँको स्पेसली यहाँ त्यो उठेको पैसा यहाँ हालेको भए चाहिँ बेस्ट हुन्थ्यो भन्ने मेरो मात्रै होइन, सम्पूर्ण अब गाउँले पनि त्यही सोच्छ, टुरिस्टहरूले आयो भने पनि त्यही सोच्छ नि त। केही त छैन, यसो हेऱ्यो अलिकति ब्युटी भन्ने कुरा हाम्रो यहाँदेखि पारी चाहिँ मजाको देख्छ, पारी भुटान हो है, अर्को देश छिमेकी राष्ट्र हाम्रो भुटान देख्छ, त्यसैले गर्दा पनि अलिकति मान्छे भिड हुन्छ। यो पारी चाहिँ बिहार भए चाहिँ के हुन्थ्यो होला, एउटा पनि मान्छे आउँदैन यहाँनिर। त्यसैले गर्दा अहिले भ्यू पोइन्टको सुन्दरीकरण यतिको चाहिँ छ। यो then चाहिँ हाम्रो एसटिआगोले यतिको चाहिँ बनाइदिएर गएको छ भनौँ। यो बाटो आज कुहिरो लागेको छ, पारी केही देख्दैन। फुल त मजाले बनाएछ त हौ, जलमल जलमल। ओके, अब चाहिँ म माथि जाने हो। मैले यो भ्यू पोइन्टबाट धेरै भिडियो पनि बनाएको छु क्या। मैले फर्स्ट मेरो गोप्रो आएको थियो है, गोप्रो आउँदा मैले यहीँबाट म र हाम्रो निवेदन दुईजना बसेर यहाँबाट भिडियो के गोप्रोको अनबक्सिङ पनि गरेको थियो। मैला कचुरा अलिकति मलाई योपालि चाहिँ बेस्ट के लाग्यो भन्दा मैला धेरै कम्ती गरेछ क्या। यहाँ टुरिस्टहरू आउँछ, यहीँ खान्छ, यहीँ फ्याँक्छ क्या प्लास्टिकहरू। त यहाँ उयो चाहिँ बनाइदिएको रहेछ, डस्टबिन डोकोहरू राखिदिएको रहेछ, यतातिर डोकोहरू राखिदिएको छ। तर लडेछ क्या हावाले होला, डोकोभित्रै थियो होला मैला, उयो भएछ, यताउता पुरा छरिएछ हो। र here it is पारी भुटान, तल देख्दै गरेको झोलुङ जलढका। ऊ त ए आज बुधबार हो नि त, हाट बजार, ऊ तल हाट बजार लागिरहेछ। एकछिन जुम गरेर देखाउँछु ल। ऊ तल हाट बजार, ऊ तल हाट बजार लागिरहेछ भुटानमा अरे झोलुङमा। त्यो झोलुङको आँपे ग्राउन्ड भन्थ्यो हामीले पहिला, आँपे ग्राउन्ड त्यही हो। जलढका खोला यो हो पारी। ठिकै आज बुधबार आएछ नि त हामी ठिकै साइड जुराएर प्यारेन्टर यहाँ माथिको तोदेताङ त उकालो कुहिरोमा देख्दैन। यतापट्टि चाहिँ यता वारी चाहिँ हामी इन्डियापछि पर्छ, पारी चाहिँ भुटान। भुटानमा पनि पुरा डेभलपमेन्टहरू हुँदैछ होइन, पारी पुरै बनिसक्यो। अन्त हिजो अस्ति हेर्दा हेर्दै ल यस्तै छ अहिले फिलहाल चाहिँ यहाँबाट देखिने ठाउँहरू कति मजाको देख्दो रहेछ यहाँबाट त झन्। कुन सालमा बनेको थाहा छैन, भ्यू पोइन्ट बिर्से पनि हो कुन सालमा बनेको। हाम्रो स्पेसली हाम्रो एसटी आगोको क्या, यहाँ त पहिला बाँसघारी थियो नि त, बाँसघारी थियो। अन्त हाम्रो एसटी आगोले एउटा उहाँ सुन्दरीकरण डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो, ताल त रिटायर हुनुभयो। यहाँनिर चाहिँ खै के देखेर एउटा सानोबडे बाँसको उयो थियो पहिला त, यहाँ सानो के फाडफुड गरेको नि यो बाँस, यहाँनिर फाडफुड गरेर अन्त बादमा चाहिँ यहाँ बनाएको हो नि त। सुन्दरीकरण गर्दा गर्दा बादमा चाहिँ हाम्रो जिटिएको आँखा पऱ्यो, अन्त यहाँनिर यसरी रिसोर्टहरू बनायो हो। बगानलाई देख्छ अहिले सधैँ, बगानले कसरी चलाउँदैछ बगानले जानोस् र जे होस् प्राकृतिक नेचरले चाहिँ दिएकै हो यत्रो दामी ठाउँ हाम्रो गाउँलाई हो। त्यसै कुहिरो नजाओस् है। एउटा मैला देखेको छुइनँ आज मैले, स्पेसली अब मैला भन्दा चाहिँ त्यो खाले मैला होइन, प्लास्टिक होइन क्या मान्छेले युज गरेर फ्याँक्छ नि उताले, यहाँ चाहिँ फ्याँकेछ। रिक्वेस्ट भ्यू पोइन्ट आउनेहरूलाई चाहिँ सबैले खाएर लापरवाही जहाँ पाए त्यहीँ नफ्याँकिदिनु है। यहाँ डस्टबिन राखिदिएको रहेछ, डोको यहाँ तलतिर पनि छ, यहाँ तलतिर डोको राखिदिएको रहेछ, डोकोमा फ्यालिदिनुहोस्, मैला जहीँ नराख्नुहोस् है। आफ्नो गाउँ आफ्नो ठाउँ आफूले सफा राख्नुहोस्, आफू सफा सुग्घर है, त्यो पनि आह्वान गर्न चाहन्छु। के पस्यो आँखामा, दामी छ नि ठाउँ त यतिको त। ल फर्किन्छु भने घर पनि मान्छे काम छ बोलाइरहेछ, त्यही भएर झुलमल झलमल झलमल काम गर्नेहरू बगानकोहरू डोको लडाइछ नि त अन्त यहाँनिर यो चाहिँ माथि हाल्नु पर्थेछ। लु लु लागि म पनि। फुलहरू त दामी फुलेछ, दामी दामी।
यसको त के जात हो, हाँगा त्यति साह्रो पलाउँदैन, सुरिलो मात्रै जान्छ।
उकालो मात्रै जान्छ है।
त्यस्तो हुँदो रहेछ हौ।
ए भेना यहाँ पो छ क्या भेनाको ड्युटी अहिले?
यही त काम
सुन्दरीकरण। ए ठिक छ।
काटेर अर्को
राम्रो फुल रोप्यो भने चोरिदिइहाल्दो रहेछ हो।
ए हो, टुरिस्टले लान्छ होला हौ कि कसले लान्छ?
लगायो टुरिस्ट होइन बिचरा, उनीहरू कलकत्ता त्यो दिल्ली ऊ त्यो कहाँ कहाँकोहरू कहाँ, यतै हाम्रै लोकलहरू गैरीबास, रङ्गु, दलगाउँ यो लोकलले नि।
के भयो को लानु पर्ने सुन्दा
जसलाई मन परे उठायो है,
तिनीहरू त त्यति हप्ता दिनमा पुग्नेहरूले के लान्थे बिचरा।
ओइली सक्छ नि।
हाम्रो लोकल नि यी झोलुङ, रङ्गु, दलगाउँ, गैरीबास यो लोकलहरू आउँछ नि, उठायो बेलुका त लगेर रोपिहाल्छ।
दिउँसो आउनेले उठायो है।
बिचरा कलकत्ताकोहरूले त के लान्थ्यो उनीहरूले। फुलेको फुल चाहिँ टिप्दै रहेछ हौ।
फुल चाहिँ टिप्छ है। फुलेको चाहिँ टिप्छ,
भोलिको लागि पूजा गर्नु हो कि बेलुकाको पूजा गर्नुको लागि हो कि, फुल चाहिँ तिनीहरूले टिपेको मैले पुरा देखेँ यहाँ।
उखालेर चाहिँ लाँदैन
उखालेर त उनीहरूले लगेको देखेको छुइनँ मैले।
यसलाई उखालेर पुरा लगाएको नि
है।
यो फुलहरू सब कति उखालेर चोरेको
यो त दामी फुल छ त यस्तो त, यो त त्यो मजाको फुलेपछि
ल सबै सिङ्गल तर हाम्रो यहाँ
पुरा चोरे नि उखालेर।
राम्रो राम्रो कलर चाहिँ लग्यो।
यो सबै सिङ्गल एउटै कलर मात्रै हो।
तिन कलरको छ यहाँ, सेतो छ, पिङ्क छ, रातो छ।
सेतो त कता कता
सेतो कता कता छ,
पिङ्क बेसी छ नि,
पिङ्क बेसी छ
यसको फुल्ने टाइम भएको रहेनछ,
सक्यो फुलेर
होइन, फुलेर नि झरेको।
फुल्नु पनि सकियो।
अब फुल्दैन।
यो गरम महिनामा त छिटो झर्दो रहेछ यहाँ, किनभनेदेखि त्यो नोक डाँडा भन्ने क्या जग्गा, त्यहाँ त फुलिरहेको छ अरे अन्त।
ए हो र।
हिजो अस्ति हाम्रो बहिनीहरू गएर,
पानी पऱ्यो कि
पानीले झारिहाल्छ त पानीले।
झारिदिइहाल्छ, अलिक छुयो कि
त्यो फुलै त्यस्तो के नरम न नरम नरमै हुन्छ नि त त्यसको।
नरम खालको फ्यास जाने।
हाम्रो बहिनी त हिजो अस्ति गएर आएको अन्त, हिजो अस्ति पनि एक महिना छ गरे।
त्यही हो गाउँमा त हाम्रो पारा बिगार्छ। हुन्छ भेना, लाग्नु पऱ्यो। यसो आज उता आएको बेला मौका छोपेर यता आएको। यहाँ नि हिलो पुरा भएछ, कसरी आउँछ गाडीहरू?
त्यही त आर्मीले ल्याइदियो त हुन्थ्यो नि मराएको। हाम्रो त पैसा उता राख्दै होला, थुपार्दै होला त, आर्मीलाई ल्याइदिएन भनेको।
थुपार्दै होला।
खोइ अस्ति त माटो ल्याएर हाल्दैछ हो, तिनीहरूले खाल्टा थियो नि पुरै।
यो ए हो र।
आर्मीले बिचरा भाइहरूले ल्याइदिएको नि गाडीमा ठुलो,
यहाँ बल्लो हाल्नु पर्ने छ अब
त्यही त बलुवा ल्याइदेऊ न भनेको नि, यो ट्रिप ल्याइदियो भनेदेखि त टन्नै पुग्थ्यो।
डिपार्टमेन्टले भन्यो भने कसो होला?
यत्रो डाइरेक्टर यहीँ आउँदाखेरि त यहाँ त्यत्रो हेरेर जाँदाखेरि त
देखेर गएको है, केही नभएको।
अहिलेसम्म नल्याएको भनेदेखि अन्त कहाँको बुझ्नु, अरूको त कुरो आउँदैन।
अब त अरूको त कुरै होइन नि, टाउकै आउँदा त्यस्तो भयो। ल त ल ओके, सुनिहाल्नु भयो तपाईँहरूले नि गुनासो पीडाहरू। यो त बगाने आफ्नै यहाँ ड्युटी गर्ने कमानेहरूले भन्नुभएको पीडाहरू। फुल चुट्ने बानी लोकलले धेरै क्वालिटीको फुलहरू रोप्दो रहेछ है। लोकलले नै उठाएको गुनासो हाम्रै दलगाउँ गैरीबास रङ्गुको भएकै फुल प्रेमीहरूले चुटाएको उखलेर पुरै लगेको फुल प्रेमीहरूलाई नमस्कार निवेदन, यस्तो नगरिदिने है गाउँठाउँमा आएर। स्पेसली हाम्रो भ्यू पोइन्ट एसेटलाई अब अलिअलि बाँचेको छ, त्यो पनि मर्छ कुन दिन यो, त्यो अलिअलिलाई नै नमार्नुहोस्, सपार्न दिनुहोस्, फलिफाप हुन दिनुहोस् है। अब अहिले स्वयं कर्मचारीले भनिहाल्यो त कतिको बाटो बिग्रेको थियो, आर्मीहरूले ल्याइदिएको माटो, अब डिपार्टमेन्टले त खोइ त अब केही गरेन भन्ने उहाँहरूले भन्नु उनीहरूको जस्तो उहाँको ड्युटी उहाँहरूले त्यो गर्दैछ, स्याहार सुसार गर्दैछ। अब अरू के भन्न सक्छ र, यति दामी ठाउँ छ। ल हुन्छ सबैजनालाई thank you for watching. कस्तो लाग्यो भिडियो है, गुनासोहरू तपाईँको पनि छ भने कमेन्ट गरेर भन्नुहोस् है। सरकारले यसलाई विचार गर्नुपर्छ या पर्दैन फर्दर, त्यो कुरो पनि है यसो कमेन्ट गरेर भन्नुहोस्। टिल then हाम्रो गाउँको भ्यू पोइन्ट यस्तै छ, हेरेर कमेन्ट गर्नु नबिर्सनु होला। नेक्स्ट भिडियोमा चाँडै भेट्नेछु है। बाई।